नमस्कार दर्शकवृन्द, आज मिति 2081 जेठ 7 गते यस पाटनको जुन पर्यटकीय स्थलको रूपमा चिनिएको र धार्मिक रूपमा पनि प्रख्यात मन्दिर बङ्गलामुखीमा महाराज सरकारको सवारी चलाउने सिलसिलामा यस काठमाडौँ उपत्यकावासी लगायत स्थानीयवासीहरूको सहभागिता र संलग्नताले सो सवारीलाई सभ्य र भव्य रूपमा मनाउनको तर्खर यस कार्यक्रममा हामी देख्न पाउँछौँ। भक्तपुरको पचपन्ने झ्याले दरबार लगायत विभिन्न धार्मिक स्थलमा 2080 असोज 7 गतेको सवारीपछि ललितपुरवासीहरूले पुनः सवारी चलाउने प्रयासको बावजुद आजको दिनमा यस स्थानमा महाराज सरकारको सवारी चलेको छ।
अरू देशमा पनि राजाहरू अहिले हेर्नुहुन्छ भने अस्ति भर्खरै कतारका राजा आए, उनलाई भव्य स्वागत गरे। आज कतार राजाकै छत्र छायामा भएको देश आज कहाँदेखि कहाँ पुग्यो। बेलायत पनि राजा पहिले फाले, तर राजाको आवश्यकता पर्यो तिनीहरूलाई र आज त्यो बेलायत कुन ठाउँमा पुगेको छ। आज नेपाली जनता बिस्तारै बुझ्दैछन्, हामीलाई राजा बिना, नियो बिनाको घर, के अरे अभिभावक बिनाको सन्तान कस्ता हुन्छन् भन्ने कुरा आम नेपाली जनताहरूले बुझ्दै गइराखेको हुनाले गर्दाखेरि अहिलेको अपरिहार्य तपाईँ हामी जस्तो युवाहरूले पनि सोच्नुपर्ने जरुरी छ। राजा बिना अब देश बस्दैन, राजा बिना देश रहँदैन, यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने जरुरी छ। त्यस कारणले गङ्गा चौधरी दाङबाट आज बिहान पुग्यो। आज कुनै पनि हालतमा हामी आफ्नो मुखारबिन्दुबाट राजालाई छिटो गर्नुहोस्, ढिलो नगर्नुहोस्, देश सिक्किमीकरण भइसक्यो भन्नको लागि गङ्गा चौधरी आएको।
राजालाई फिर्ता गर्न
तपाईँ हेर्नुहुन्छ भने राजासँग जुन 2063 साल वैशाख महिनाको 11 गते तिनीहरूले जुन सम्झौता गरेका छन् त्यो अनुसार त राजा कहाँ गएका छन् फिर्ता ल्याउनु पर्ने। एउटा तिनीहरूले यदि नैतिकता छ भने त्यो राजनीतिक दलका नेताहरूसँग यथाशीघ्र भन्नुपर्छ कि हामी देश चलाउन सकेनौँ, अब सरकार हामी जुन तरिकाले तपाईँले जनताको के भन्छ जनताको सम्पत्ति जुन तरिकाले हामीलाई बुझाउनु भएको थियो त्यस्तै गरी हामी तपाईँलाई फिर्ता गर्यौँ भनेर नैतिकता छ भने नेताहरूमा त्यो चाहिँ फिर्ता गर्नुपर्छ।
सत्ता अधिकारको
एकदम कुनै जनता रगतको खोलो नबगाइकन जनतालाई यथाशीघ्र हामी चलाउन सकेनौँ भनेर दिनु बाहेक अर्को विकल्प छैन।
हस्, सबैजना धन्यवाद। विशाल कार्यक्रम गरेर राजालाई
हामीले अभिभावक खोजेको नम्बर 1 हो सिधै। यो व्यवस्था अवस्थाले आक्रान्त भएको यो व्यक्तित्वको विरुद्धमा हामीले अभिभावक खोजेको हो। 2047 सालको संविधानसहित राज संस्था स्थापना गर्न लागेको हौँ हामीले। र अहिले यो व्यवस्थाले सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले आम नेपाली जनतालाई डेलिभरी दिनु नसकेको कारणले यो व्यवस्था फेल भइसकेको छ। लगभग अहिले संसदमा पनि लडाइँ भइरहेछ, युद्ध चलिरहेछ। हाम्रो युद्ध भनेको मठ मन्दिर मात्रै होइन, अब हाम्रो धेरै दिन छैन। मिसन 84 छोडिदिउँ, एमाले भन्छ, रासपाले पनि मिसन 84 भन्छ, तर हामी मिसन 81मा राजा र राज संस्था स्थापना गर्नका लागि नि राष्ट्रिय झन्डा बोकेर आम नेपाली र तपाईँ पत्रकार दाजुभाइ दिदीबहिनीहरू पनि सम्पूर्ण देशवासीहरू काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण जनता उठेको 24 घन्टाभित्रमा नि 2047 सालको संविधानसहित राज संस्था स्थापना हुन्छ। हिजो स्तर व्यवस्थाले भएन। आज हाम्रा देशमा भएको व्यक्तित्वको अन्त्य गर्नको लागि आवश्यक खोजेको के चाहिँ भन्दाखेरि श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई राजगद्दीमा राखेर श्रीपेच लगाएर प्रचण्ड सरकारले गर्नुहोस्। काङ्ग्रेस एमाले र माओवादीका पार्टी साथीभाइहरू मिलेर पनि जुन श्रीपेच जनताको नासो जनतालाई जसरी बुझाइबक्सेको थियो त्यसरी अब तपाईँले फर्काउनुहोस् भन्ने मेरो कामना हो। भगवान् यहाँ अहिले बङ्गलामुखीले पनि यही प्रदान गरून् भन्ने कामना गर्दै मेरो केही शब्द यही राखेर बिदा हुन चाहन्छु। हस्त।
सरकार जनता र यो मठ मन्दिरले भएको देश नेपालमा चाहिँ एउटा।
हिन्दू यो सनातनी जुन सभ्यता छ त्यो सभ्यताको प्रतीकको रूपमा उहाँ आज यस पावन भूमिमा उहाँ आज पूजाआजाका साथ उपस्थित हुन गइरहेको जुन कार्यक्रम छ त्यसलाई हामी भव्यताका साथ स्वागत गर्न हामी यहाँ उपस्थित भएका छौँ। र आज जुन देशको अवस्था छ त्यसमा सबैले आज सोच्नुपर्ने अवस्था आइसकेको छ। आज यो देशलाई जुन विखण्डन र समाज घरदेखि लिएर आज राष्ट्र नै छिन्न भिन्न बनाइसकेको अवस्था छ, त्यसलाई हामी जोड्नको निमित्त एउटा सटिक व्यवस्था, यो हाम्रो यही भूमिबाट जुन एउटा हामीले एउटा व्यवस्था अहिले अवधारणा अगाडि सारेका छौँ, त्यो व्यवस्था भनेको रामराज्य व्यवस्था हो। त्यो रामराज्य व्यवस्थामा यहाँका जनतादेखि सबै समेट्न सक्छौँ र जनतालाई भोलि त्यो व्यवस्थामा चाहिँ न्याय, समृद्धि र सुशासनको व्यवस्थाका सहित आज हामी नयाँ एउटा अवधारणाका साथ हामीले रामराज्य अवधारणा व्यवस्थालाई चाहिँ आजको आवश्यकता र यो कार्यान्वयन गर्न हामी लागि परेका छौँ। र त्यसको लागि चाहिँ भनौँ न आज तपाईँ हामीले देखेका छौँ, आज रवि लगायतका गृहमन्त्री तथा प्रधानमन्त्रीको जुन सहकारीका सम्बन्धमा आज काङ्ग्रेसको जुन रोइलो छ संसदमा र त्यही सँग सम्बन्धित रविका जुन रासोपाले जुन कुरा 47देखिका आजसम्मका यो जे जति भ्रष्टाचार र यो अनियमितताका कुराहरूमा कुरा गर्दाखेरि कसैले पनि त्यो फाइल खोल्ने अवस्था छैन। र न्याय जबकि भनौँ न आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यूको जुन अहिले भनौँ न उहाँलाई समेत सर्वोच्च अदालतमा न्याय पाउँदैन भने आम नागरिकले त्यो न्याय पाउँछ, त्यो पहुँचमा जनता पुग्छ भन्ने यो व्यवस्थाले कुनै पनि हामीले परिकल्पना गर्न सक्दैनौँ। र यो आयातित र विदेशवादलाई चाहिँ हामीले अँगाल्दाखेरि आज नेपाल नेपाल नरहने अवस्था, नेपाली आज विश्वका विभिन्न गल्ली गल्लीमा भतारेर हिँड्नुपर्ने अवस्था आइसकेको हुँदाखेरि अब पनि हामीले सोच्न सकेनौँ। हामीले आफ्नो माटो सुहाउँदो हामीले सुव्यवस्था र त्यसमा चाहिँ हामीले रामराज्य अवधारणा ल्याइसकेका छौँ र त्यो जन जनमा र घर घरमा पुर्याउनको लागि निमित्त हामी आज राजासँग सहकार्य गर्न, राजा र जनता सबै मिलेर सबैलाई समेटेर अगाडि बढ्नको निमित्त हामी आइपरेका छौँ।
सम्राट श्रीपाद महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आगमनको लागि हामी पुरा नेपालीहरू हामी चाहिँ आतुर भएर हामी यहाँसम्म आएर चाहिँ स्वागत गर्नुपर्छ। म त कालो मन्दिरमा हर्षोल्लास लिएर आएको।
आज यहाँको खास के हो, विशेष के छ?
आज यो सरकारको चाहिँ पूजा बगलामुखीमा, अनि यहाँ माधवमा पूजा, त्यसपछि पाटन कृष्ण मन्दिरमा पूजा, त्यसपछि यहाँ चाहिँ चिबा बुद्धको चिबाको उसमा पनि पूजा। नमस्ते, कतिखेर आउनुभयो? त्यसमा उ छ, त्यही सबै ठाउँमा सवारी, सबै ठाउँमा सवारी हुन्छ।
अनि आज सबैको हर्ष उत्साह हुनुहुन्छ तपाईँहरू?
एकदम हर्षोल्लास। हामी त छँदैछौँ होइन, अरू पनि धेरैजना हुनुहुन्छ। यो मान्नेको त धेरै राजा, नमान्नेको झनै राजा भित्रभित्रैबाट चाहिँ उठेर आएर चाहिँ उहाँहरूले अरूलाई चाहिँ जाऊ, हामी जानु हुँदैन, हामी जाँदा अलि मिल्दैन, तिमीहरू जाऊ, तिमीहरू स्वागत गर। अब राजा ल्याउनुपर्छ, राजा आएन भनेदेखि नेपाल रहँदैन। अब सबैले बुझ्नुपर्छ, नेपाल रहनुको लागि, नेपाली बन्नुको लागि हाम्रो राजालाई चाहिँ छिटोभन्दा छिटो सिंहासनमा राख्नुपर्छ।
हाम्रा प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो प्यारो राजा सवारी भइबस्दैछ। हामी सबैले भव्यताका साथ सहज रूपले हुल नगरी स्वागत गरौँ। राजा सबैको साझा हो। धन्यवाद।